आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान राष्ट्रपति भवनमा आयोजित समारोहमा प्रेसिडेन्ट्स बोडीगार्ड सोल्जर्सथान दिल्ली 2026लाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतका लागि नशामुक्त युवा संकल्प अभियानको शुरूआत नयाँ दिल्लीबाट गर्नुभयो। देशको कोइला उत्पादनमा जुलाई 2025को तुलनामा जुलाई 2026मा 7.51 प्रतिशतको बढ़ोत्तरी भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। अनि ब्याडमिन्टनमा तन्वी शर्माले ताइपे ओपन सुपर महिला सिंगल्सको खिताब जितेको छ। सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान राष्ट्रपति भवनमा आयोजित समारोहमा प्रेसिडेन्ट्स बोडीगार्ड सोल्जर्सथान दिल्ली 2026लाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस अवसरमा मिजोरमका राज्यपाल जनरल बीके सिंह पनि उपस्थित थिए। सोशल मीडियामा पोस्ट गर्दै राष्ट्रपतिले भन्नुभयो, सैनिकहरूका लागि दौड़, सैनिकहरूसित दौड़को सोचले प्रेरित सोल्जर्सथान नागरिकहरू अनि सशस्त्र बलबीच सम्बन्धलाई अझ मजबूत गर्ने एक मञ्च हो। Supporting the Real Heroes, the Armed Force of India थीममा आधारित यो आयोजनाले देशका सैनिकहरू समर्पण, साहस अनि बलिदानलाई श्रद्धाञ्जली अर्पित गर्दछ अनि नागरिकहरूलाई सक्रिय भागीदारीको माध्यमले उनीहरूप्रति आफ्नो एकजुटता व्यक्त गर्ने प्रोत्साहित गर्दछ। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि उडिसाको 3 दिने भ्रमणमा रहनुहुनेछ। यस अवधि उहाँले कटक, भुवनेश्वर, ब्रह्मपुर अनि गञ्जम जिल्लाको तप्तपानीमा शैक्षिक, सांस्कृतिक अनि अन्य कार्यक्रमहरूमा भाग लिनुहुनेछ। राष्ट्रपतिले भोलि कटकमा जगतगुरू कृपालु विश्वविद्यालयको उद्घाटन गर्नुहुनेछ। मंगलबार उहाँले दक्षिण उडिसामा तप्तपानी नजिक मा कामधुनी देवी मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतका लागि नशामुक्त युवा संकल्प अभियानको शुरूआत नयाँ दिल्लीबाट गर्नुभयो। भर्चुअल माध्यमले उहाँले भन्नुभयो, विकसित भारतका लागि युवाहरू शारीरिक रूपले स्वस्थ, मानसिक रूपले मजबूत, आत्मविश्वासले भरपूर हुन जरूरी छ।
आज हम सभी जिस अभियान के साक्षी बन रहे हैं, वो अभियान व्यक्ति के लिए है, परिवार के लिए है, समाज के लिए भी है और सबसे बड़ी बात है, ये राष्ट्र के लिए है। आज जब देश ने विकसित भारत का लक्ष्य तय किया है, तो इसके लिए आवश्यक है देश का युवा तन से स्वस्थ हो, मन से स्वस्थ हो, आत्मविश्वास से भरपूर हो और ड्रग्स जैसी घातक आदत से हमेशा हमेशा दूर हो।
प्रधानमन्त्रीले भन्नुभयो, नशा मुक्तिका लागि 100 हप्ताको जनभागीदारी अभियान शुरू गरिनेछ अनि देशभरिमा हरेक आइतबार साप्ताहिक कार्यक्रम हुनेछ।
आज लिया गया ये संकल्प आने वाले 100 सप्ताह तक लगातार ऐसे ही आगे बढ़ेगा। हर रविवार कला, संस्कृति, स्पोर्ट्स, मेडिटेशन, अध्यात्म और सेवा से जुड़ी गतिविधियां होगी। नशा मुक्ति का संदेश नए लोगों तक पहुंचेगा। आने वाले 100 रविवार नशा मुक्त भारत की दिशा में 100 मजबूत कदम होंगे, 100 मजबूत स्टेप।
देशको कोइला उत्पादनमा जुलाई 2025को तुलनामा जुलाई 2026मा 7.51 प्रतिशतको बढ़ोत्तरी भएको छ। कोइला मन्त्रालयले बताए अनुसार यो वर्ष जुलाईमा देशमा कुल कोइला उत्पादन 69.75 मिलियन टन रह्यो। जुलाई 2026मा कोइलाको आपूर्ति जुलाई 2025को 17.34% अधिक रह्यो। वित्त वर्ष 2026मा जुलाई महिनासम्म कुल कोइला उत्पादन 302.24 मिलियन टन अनि कुल कोइला आपूर्ति 354.70 मिलियन टन रह्यो। यो आँकडाले पछिल्लो वित्त वर्षको जुलाईसम्मको तुलनामा 5.87 प्रतिशतको बढ़ोत्तरीलाई दर्शाउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। राष्ट्रपति ट्रम्प अनुसार इरान अनि पश्चिम एसियाको केही देशहरूको अनुरोधमा यो निर्णय गरिएको हो। सोशल मीडियामा जारी पोस्टमा श्री ट्रम्पले भन्नुभयो, अमेरिका सैन्य कारवाहीका लागि पूर्ण तयार छ, तर सम्भावित सम्झौताको मार्ग खोलेको कारण हमलाका लागि स्थगित गरिएको छ। उहाँले दावी गर्नुभयो, प्रस्तावित सम्झौतामा हर्मुज जलडमरू मध्यलाई तत्काल पूर्ण रूपले खोल्न अनि इरानको परमाणु कार्यक्रममाथि रोक लगाउने जस्ता मुद्दा सामेल छ। इरानले हालसम्म ट्रम्पका यी दावीहरूको आधिकारिक पुष्टि गरेको छैन। यसअघि ट्रम्पले चेतावनी दिनुभएको थियो, यदि इरानले जहाजहरूमाथिको हमला नरोके तथा बातचीतका लागि अघि नआए अमेरिकाले सैन्य कारवाही तीव्र गर्नेछ। यता अमेरिकाले पश्चिम एसियामा रहेका आफ्ना नागरिकहरूको अवस्था अझ बिग्रेको खण्डमा क्षेत्र छोड्नका लागि तयार रहने सल्लाह दिएको छ। अर्कोतिर इरानले चेतावनी दिएको छ, यदि इरानमाथि हमला भए इजरायलको अहम ठेगानाहरू अनि पश्चिम एसियामा अमेरिकी ऊर्जा प्रतिष्ठानहरूलाई निशाना बनाइनेछ। युवा कार्यक्रम तथा खेल मन्त्री डाक्टर मनसुख माण्डवियले आज नयाँ दिल्लीमा सम्मेलन साइकलको 84औं संस्करणमा सामेल हुनुभयो। जवाहरलाल नेहरू स्टेडियममा आयोजित यस कार्यक्रममा छात्रहरू, फिटनेस प्रेमीहरू, साइकल चालकहरू, परिवारहरू अनि एनसीसीका युवा क्याडेटहरूले नशामुक्त भारत अभियानको समर्थनमा भाग लिए। डाक्टर माण्डवियले सोशल मीडिया पोस्टमा यो कार्यक्रमलाई आगामी 19औं स्वतन्त्रता दिवसलाई समर्पित भएको बताउनुभयो।
प्रधानमंत्री जी, आपके प्रत्येक जन आंदोलन ने यह सिद्ध है कि जब नेतृत्व स्पष्ट हो तब संकल्प सिद्धि में परिवर्तित हो जाता है। आप ही के नेतृत्व में इस देश ने स्वच्छता अभियान को जन आंदोलन में बदलते हुए देखा, ओपन डिफिकेशन फ्री भारत का सपना साकार होते हुए देखा, भारत को नक्सलवाद मुक्त होते हुए भी देखा और फिट इंडिया मूवमेंट से युवाओं को खेल के मैदान में भी देखा है। हमें पूरा विश्वास है कि आपके नेतृत्व में ही हम नशा मुक्त भारत का लक्ष्य भी अवश्य प्राप्त करेंगे।
ग्लासगोमा राष्ट्रमण्डल खेलको समापन समारोह अवधि अहमदाबादलाई आधिकारिक रूपमा राष्ट्रमण्डल खेल ध्वज अनि होस बेटल प्रदान गरिनेछ। यस अवसरको साथ अहमदाबादलाई 2030 राष्ट्रमण्डल आयोजनाको जिम्मेवारी प्राप्त हुनेछ। अहमदाबादमा 2030 राष्ट्रमण्डल खेल बहुखेल प्रतियोगिताको शताब्दी वर्षको प्रतीक हुनेछ। राष्ट्रमण्डल खेलको शुरूआत 1930मा क्यानाडाको हेमिल्टनमा भएको थियो। स्कटल्याण्डमा ग्लासगो राष्ट्रमण्डल खेलको अन्तिम दिन आज जुडोमा तीन भारतीय खेलाड़ीहरूले चुनौती पेश गर्नेछन्। पुरूषहरूको 100 किलोग्राम वर्गमा अवतार सिंह, 100 भन्दा अधिक किलोग्राम वर्गमा यश घंघास अनि महिलाहरूको 78 किलोग्राम वर्गमा ईश्रुत नारंग खेल्नेछन्। ट्रेक साइक्लिङमा पुरूषहरूको 1000 मिटर टाइम ट्रायल्स स्पर्धामा रोनाल्डो वेतोजामले भाग लिनेछ। आज नै प्यारा ट्रेक साइक्लिङ स्पर्धा पनि हुनेछ। पदक तालिकामा भारत 13 स्वर्ण, 17 रजत अनि 9 काँस्यको साथ कुल 39 पदकको साथ चौथो स्थानमा छ। मुक्काबाजीमा हालसम्म सर्वश्रेष्ठ प्रदर्शन गर्दै भारतले 7 स्वर्ण अनि 3 रजतको साथ शीर्षमा छ। महिला वर्गमा जेस्मिन लिम्बारिया, प्रीति पवार, प्रिया घंघास, साक्षी चौधरी अनि अरुन्धती चौधरीले स्वर्ण पदक जिते। पुरूष वर्गमा सचिन सिंचाई अनि अंकुश पधालले स्वर्ण जितेका छन्। लवलीना बोरगोहेनले महिला वर्गको 75 किलोग्राम वर्गमा रजत जितिन्। ब्याडमिन्टनमा तन्वी शर्माले ताइपे ओपन सुपर महिला सिंगल्सको खिताब जितेका छन्। यो तन्वीको पहिलो BWF world tour खिताब हो। फाइनलमा तन्वीले भियतनामकी छैटौं वरीयता प्राप्त खेलाड़ी गुयेन थुई लिन्हलाई पराजित गरिन्। अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान राष्ट्रपति भवनमा आयोजित समारोहमा प्रेसिडेन्ट्स बोडीगार्ड सोल्जर्स दिल्ली 2026लाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतका लागि नशामुक्त युवा संकल्प अभियानको शुरूआत नयाँ दिल्लीबाट गर्नुभयो। देशको कोइला उत्पादनमा जुलाई 2025को तुलनामा जुलाई 2026मा 7.51 प्रतिशतको बढ़ोत्तरी भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रस्तावित सैन्य आक्रमण तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। अनि ब्याडमिन्टनमा तन्वी शर्माले ताइपे ओपन सुपर महिला सिंगल्सको खिताब जितेको छ।
आकाशवाणीबाट समाचार पूरा भयो।